यहाँ काउलीको तरकारी, छ्यापी झानेको दाल, मासु सबै रेडी भइसक्यो। हेलो, नमस्ते, गुड मर्निङ। आशा गर्दछु आरामै हुनुहुन्छ होला। ब्याक टु काठमाडौँ है। अब घुमघाम कार्यक्रम सबै सक्यो। अब चाहिँ म के भन्छ नि, अब फेरि मेरो कुकिङ प्रोग्राम चालु रहनेछ। अब आज चाहिँ एनिभर्सरी हाम्रो। अब एनिभर्सरी भए पनि एनिभर्सरी मनाउन मिल्दैन, किनभने म एक्लै छु नि त, त्यसले गर्दाखेरिमा एनिभर्सरी मेरो मनाउन चाहिँ गाह्रो हुन्छ कि। अनि सँगसँगै आज मधुको पनि एनिभर्सरी हो, हामी दुईजनाको एकै दिनमा पर्छ। सो अब के बनाउने खानामा भन्ने कुरा चाहिँ कन्फ्युजमा छु म, तर पनि हेरौँ, बनाउँला, जे भए पनि तपाईँहरूसँग पनि सेयर गरौँला। सो भिडियो चाहिँ हेरिदिनु भएको छ सबैजनाले, यति मजा लाग्यो, यति रमाइलो लाग्यो है। तपाईँहरूसँगै भने मतलब म त घुम्न गएँ गएँ, मसँग तपाईँहरूलाई पनि लिएर गए जस्तो फिल भयो कि मलाई चाहिँ। सो भिडियो चाहिँ अन्तिमसम्म हेर्दै गर्नु होला। ल है त, अब म आज ब्रेकफास्ट के छ मेरो, म त्यो देखाउँछु पहिला सुरुमा चाहिँ नि। यहाँ हिजो मैले बनाएको थिएँ होइन बटर नान, एउटा बटर नान छ, किन राति म खाँदिनँ नि त, त्यसले गर्दाखेरिमा मैले भनेको थिएँ बिहान राखिदेऊ भनेर। अनि यहाँ चाहिँ पनिर, पालक पनिर छ, अब यही तताउने हो। अनि त्यहाँबाट चट्ट लाएर चिया बनाउने, यो खाने, अनि त्यस पछाडि पसल जान्छु होला म तरकारी लिनुलाई। ल है त, अब खाएपछि चाहिँ तपाईँहरूसँग सेयर गर्छु म। ल अब यसरी मैले यहाँ हालिदिएँ होइन प्लेटमा दुइटै एकैचोटि। सो अब ओभनमा हालेर 1 मिनट म तताउँछु, अनि त्यहाँबाट मेरो ब्रेकफास्ट रेडी। फोहोर भएछ घर चाहिँ, यो बटर लियोला। अब यहाँ बनाउन जाँदैछु चिया, चिया, चिया। आज फोहोर पनि लिन आउला जस्तो छ। सो चियापत्ती हालेर पहिला चियापत्ती र पानी चाहिँ मजाले बोइल गर्छु मैले। चिनी चाहिँ हाल्दिनँ। यहाँ यो पनि तातिसक्यो, तात्यो कि तातेन हौ? तातेछ। ल है त, अब खाऊँ है त ब्रेकफास्ट। यसमा चाहिँ बटर हालेको छैन जस्तो लाग्यो, ठिकै छ, नहाले नि केही फरक पर्दैन। मलाई चाहिँ होइन उता सुनसरी गएर आएर त्यहाँको पानी नमिलेर हो कि के हो, यस्तो पेट गाह्रो भएछ। तरकारी यति धेरै छ, खान पो सक्छु कि सक्दिनँ। ल आउनुहोस् है तपाईँहरू पनि। कसले खान्छ बिहान बिहानै नान र यो मैले खान्छ। ल हाम्रो चिया यहाँ उम्लिसक्यो होइन। अब दुध हालिदिन्छु म सर्लक्क लाएर चियामा। म चाहिँ दुध अलि धेरै हाल्छु कि चियामा, पानीभन्दा धेरै दुध हुन्छ। अनि मजाले उमाल्छु, अनि उमालेपछि खान्छु, यस्तो मिठो हुन्छ। ल चिया चाहिँ हाम्रो मजाले उम्लिसक्यो होइन। मलाई चाहिँ यस्तै मनपर्छ कि चिया चाहिँ धेरै कडकवाला चिया मनपर्छ, त्यो नर्मलवाला मन पर्दैन। दुध ठ्वास्स बनाउने चाहिँ पटक्कै मन पर्दैन कि। अब चाहिँ यहाँ चिया हाल्दैछु। यहाँ छ गुन्द्रुक, उतैबाट लिएर आएको। ल अब चिया खाने, अनि त्यहाँबाट भाँडा माझ्ने, अनि छोरा उठ्छ, अनि त्यस पछाडि सोध्छु म के खाने भनेर। आज अब मेरो चाहिँ सोच थियो आज मटन बिरयानी बनाउँछु भनेर। अब सञ्जीवलाई चाहिँ मन्चुरियन खान मन लागेको रहेछ, मिटबल मन्चुरियन। मलाई फेरि बिहान बिहान के मन्चुरियन खानु, ल के बनाउँछु तपाईँहरूसँग सेयर गर्छु ल। लु है, अब कराईमा यहाँ चाहिँ घिउ हाल्ने। म चाहिँ आज छ्यापी हालेर मुसुरको दाल बनाउँछु, एकदमै मिठो हुन्छ छ्यापी हालेर बनाएको दाल। यहाँ हालिदिने जिरा, हिङ, छ्यापी। छ्यापीलाई हल्का भुट्ने। यहाँ चाहिँ मैले मुसुरको दाल भिजाएर राखेको थिएँ। अनुसारको नुन अनि बेसार हालेर अब यसलाई 2 सिटी मात्रै लगाइदिने, धेरै सिटी लाउनु पर्दैन, 2 सिटीमा चाहिँ दाल हाम्रो पाक्छ। म चाहिँ तातो पानी हालिदिन्छु। यसरी बनाउनु तपाईँहरू पनि मिठो हुन्छ है दाल। अब सिटी लगाइदिने। ल 2 सिटी भयो, दाल हाम्रो पाक्यो। ल अब चाहिँ यहाँ तरकारी पकाउनु जाँदैछु। यहाँ चाहिँ तेल, यहाँ चाहिँ मैले लिएको छु भैँसीको मासु होइन, यो चाहिँ एकदमै मिठो हुन्छ कि। अनि यहाँ चाहिँ लिएको छु एउटा डिक्ची, यो डिक्चीमा चाहिँ सबै मासु हालिदिने, एकदम टेस्टी हुन्छ है यो मासु, तपाईँहरूले पनि बनाएर खानु होला। अब यसमा चाहिँ हामीले अब मसला हाल्ने। पहिला सुरुमा चाहिँ अदुवा, अलि धेरै अदुवा चाहिँ, अनि त्यहाँबाट लसुन, खुर्सानी, यो चाहिँ हल्का पिरो पिरो हुन्छ, नुन स्वादअनुसार, अनि जिरा 1 चम्चा, धनियाँ 1 चम्चा, त्यस पछाडि यहाँ आधी चम्चा जति मरिचको धुलो, त्यहाँबाट चिल्ली फ्लेक्स 1 चम्चा, 1.5 चम्चा हालिदिन्छु म चाहिँ। त्यहाँबाट कलरको लागि यो काश्मीरी रेड चिल्ली पाउडर, यो सबै हालेर चाहिँ अब मिक्स गरिदिने, पुग्दैन जस्तो लाग्यो। अब यसलाई चाहिँ यसरी मिक्स गरिदिने, अनि यसलाई एकछिन चाहिँ छोड्नुपर्छ कि, एकदम टेस्टी हुन्छ यसरी बनाएको मासु। अनि यसलाई एकैछिन छोडिदिने म्यारिनेट गरेर। र तेल चाहिँ हाम्रो यस्तो मजाले खरिएछ। प्याजलाई चाहिँ हल्का रातो हुन दिने। र प्याज हाम्रो यतिको रातो भयो है। अब आलुलाई पनि सँगै यहीसँग भुट्छु प्याजसँग। ल आलु हाम्रो यतिको भुट्यो होइन। अब म मसला हाल्छु, सिम्पल बेसिक मसला, घरकै मसला, त्यस्तै अरू केही मसला होइन। यहाँ लिएँ मैले अदुवा, लसुन, चिकन मसला, धनियाँ, खुर्सानी, बेसार अनि स्वादअनुसारको नुन। अब यति हालेर मसलालाई मिक्स गरिदिने। गोलभेडा, गोलभेडा नपाकुन्जेलसम्म चाहिँ छोपेर पकाउने। बेला बेलामा चाहिँ चलाइराख्ने, डढ्छ। काउली, काउलीलाई पनि एकैछिन पकाउने। बेला बेलामा चाहिँ चलाइरहनुपर्छ, नत्र भने डढ्छ। हेलो साथीहरू, के गर्नु, ब्याक टु मेरो रेसिपी है। घुमेर आयो, साह्रै रमाइलो भयो, मजा आयो, फ्रेस पनि भयो। देखाउँछु तपाईँहरूलाई। मैले चाहिँ यो तावा लिएर आएँ सुनसरीबाट होइन, हटियाबाट। साह्रै राम्रो रहेछ। हिजो यसैमा मैले नान बनाएँ बेलुका। अब यसमै अब म त्यो मासु फ्राई गर्छु। अब यसमा चाहिँ पहिला मेथी फुराउने, मेथी चाहिँ फुराउनुपर्छ, मिठो हुन्छ। मेथी हाम्रो हल्का फुलिसक्यो, कालै बनाउनुपर्छ, नत्र भने चाहिँ फेरि तितो हुन्छ। ल हाम्रो मेथी पनि कालो भइसक्यो। अब यसमा हाल्दैछु म हिङ। अब हिङपछि चाहिँ हालिदिने यसमा मासु।
मासुलाई चाहिँ मजाले भुट्नुपर्छ। यसो बेला बेलामा चलाइरहनुपर्छ है, नत्र फेरि डढ्छ। ल।
केमा राख्ने?
ल, अब चाहिँ हाम्रो यो काउली तरकारी पनि पाक्यो, अल डन। अब यहाँ चाहिँ भात बसालेको छु। चाहिँ यहाँ काउलीको तरकारी, छ्यापी झानेको दाल, मासु सबै रेडी भइसक्यो। पनि खानालाई रेडी भइसक्यो।
हेलो, मिठो मिठो मिठो।
धन्यवाद। खाना है, यहाँ काउली तरकारी, यहाँ मासु, यो हिजोको अचार, मेथीको अचार, मुलाको अचार अनि यहाँ दाल। अब म खाना खान्छु। लु, अब पानी तातिन लाग्यो है। अब यसमा म पानी हालिदिन्छु, यता तातिसकेछ। हालिदिएर सेटअप गर्छु। पहिला सुरुमा यसलाई राख्नु पर्यो। यसलाई राखेर मजाले हावा गयो भने रक्सी हुँदैन। चाहिँ यसरी खोल्नुपर्छ, आगो पनि लाग्छ। यसरी बन्द गर्ने। त्यहाँबाट यो बन्द गरेपछि अलिकति साथीहरू खाना मजा बनाउनु गाह्रो। यसलाई चाहिँ यसरी पारिदिन्छु। यो पक्कापक्की गरेर त्यहाँबाट कचौरा सानोमा हालिदिनु, त्यसपछि यसलाई राखिदिनु र त्यसलाई पनि बन्द गर्नु पऱ्यो। त्यसलाई मजाले बन्द गर्नुपर्छ। पानी बाहिर हावा चाहिँ बाहिर जानु भएन, बन्ने बाफै हो, त्यही भएर डाइरेक्ट गर्छु म। त्यसपछि यहाँ पानी हालिदिन्छु। ल, पानी चाहिँ हाम्रो यहाँ आइसक्यो है, माथि तातिसक्यो। यसलाई एकछिन यसरी चलाइदिनुपर्छ। यहाँ बाहिर बाहिरबाट स्टिम गयो मेरो। स्टिम गएपछि चाहिँ रक्सी राम्ररी आउँदैन कि। मैले भाँडै किन्छु भनेको, भाँडा किन्ने मेसो पाएको छैन। अब किन्छु कुनै दिन गएर। बास्ना आइसक्यो। अब एकचोटि खोलेर हेर्छु है। यो पनि राम्ररी लगाउनु पर्यो। कति झऱ्यो? मेरो एक पानी चाहिँ यति झरेछ। धेरै चाहिँ बनेन, यति मात्रै बन्यो। ठिकै छ, त्यही पनि